अब दमकमा भोलि भोइपरी आउँदा अन्तको जस्तै जेन जिका नाममा उदण्ड कामहरू नहोस्, आन्दोलन नहोस्, त्यस खालका हिंसात्मक आन्दोलन नहोस् भन्नका लागि तपाईँले वा तपाईँहरूले चाहिँ योभन्दा अगाडि एउटा पत्रकारै सम्मेलन गरेर चाहिँ हामी एउटा सुरक्षा कवच जस्तो आन्दोलन हुन नदिने गरेको एउटा अर्को छुट्टै फोर्स बनाउँछौँ भनेर भन्नुभएको थियो।
हजुर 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 हजुर।
कहाँ पुग्यो त्यो?
अब त्यसमा हामीले अहिले सार्वजनिक गरेका छैनौँ। हामीसँग एउटा हामीले ग्रुप बनाएका छौँ होइन, जुन चाहिँ भोलिपल्ट आन्दोलन आइरहँदाखेरि चाहिँ भोलिको दिनमा कुनै दिन सार्वजनिक सम्पत्तिको हानि हुने अथवा जस्तै अब म तपाईँलाई एउटा सानो उदाहरण पनि दिन चाहेँ, मैले यहीँ जोड्न चाहेँ। जस्तै प्रहरीलाई हान्नु भनेको पर्सनल त्यो व्यक्तिलाई हान्नु होइन, सरकारलाई हान्नु हो। तर हामीलाई भनेको त व्यक्तिगत, जस्तै मैले गएर एउटा मान्छेलाई रोक्नु भनेको, मलाई कुट्नु भनेको मलाई पर्सनल्ली कुट्नु हो, तर पुलिसलाई कुट्नु भनेको नेपाल सरकारदेखि चित्त नबुझेर कुट्नु हो नि त। हो, त्यही कुरामा हाम्रो यहाँ स्थानीय यहाँको प्रहरीकासँग पनि हाम्रो सरहरूसँग ज्यूहरूसँग कुरा पनि भइरहेछ। भोलिको दिनमा आन्दोलनहरू आइरहँदाखेरि चाहिँ हाम्रो प्रहरीले चार्ज लिनुभन्दा पनि सुरुमा चाहिँ हामी युवाहरू गएर पो सम्झाउने हो कि, किनभने हामीले सम्झाउनु र उहाँले सम्झाउनुमा त फरक छ नि त, किनभने हामीले त आफ्नै चिनेका सर्कलका व्यक्तिहरू हुन्छन्। हो त्यसरी चाहिँ हामीले आन्दोलन भोलिको दिनमा आइरहँदाखेरि चाहिँ हो त्यसरी चाहिँ हामीले हामी साथीभाइहरूले चाहिँ हामीले त्यसरी चाहिँ त्यो आन्दोलनलाई चाहिँ एउटा शान्तिपूर्ण ढङ्गमै मेन्टेन गर्ने, त्यसलाई मतलब विध्वंस फैलाउन नदिने भनेर हामीले त्यसरी सरसल्लाह गरेका छ।
सरसल्लाह चाहिँ ठिक छ, तर तपाईँहरूको त्यो सरसल्लाह सुन्ने गरेको त्यो समूह हुन्छ होला त, जो आन्दोलन गर्छु, जो तोडफोड गर्छु भन्ने सुरुकै पूर्व तयारीमा आएको हुन्छ, त्यही मानसिकता बोकेर आएको हुन्छ, सम्झाइ बुझाइ गर्दाखेरि सम्झिने बुझ्ने गरेको हुन्छ।
हजुर
त्यो शक्तिलाई, त्यो जुन शक्ति भएर आएको हुन्छ, त्यो शक्ति भएर आएकोलाई तपाईँहरू पनि अर्को शक्ति बनेर स्थापित बन्नुहुन्छ, त्यहाँ ढाल बनेर उभिन सक्नुहुन्छ।
हजुर हजुर हजुर। मैले भने त्यही भएर त हामीले हाम्रो साथीभाइहरूलाई निकैलाई जोडेका छौँ, एउटा ग्रुप जस्तो बनाएका छौँ। त्यहाँ चाहिँ हामी ढालै बन्ने हो, ढालै बन्नका निम्ति हो। किनभने अस्ति भाटभटेनीमा हामी 40-50 जनाको हाम्रो एउटा त्यति बेला त आन्दोलन त्यो एउटा युनिटी हामीले क्रिएट गर्न सकेनौँ, भएन त्यो यहाँको कुरामा होइन देशभरिको हो। त्यसरी चाहिँ हामीले त्यहाँ भाटभटेनीमा 50 जना उभिएको भए त त्यहाँ आँट गर्दैन थियो नि त चोर्नलाई, 50-60 जना हामी युनाइट भएर चाहिँ एउटा ढाल बनिएको भए हो। त्यसरी नै अब भोलिको दिनमा चाहिँ त्यसरी विध्वंस फैलिन खोज्दा चाहिँ हामी ढाल बनेर उभिनका निम्ति नै हामीले त्यो ग्रुप बनाएका हौँ।
अब देशभरको जेन जी मुभमेन्ट जुन अघि बढिरहेको छ, विभिन्न समूह समूहमा 2 दर्जनभन्दा बढी त जेन जिका नाममा अर्गनाइजेसन भइसकेका छन्।
हजुर
अनि विभिन्न ठाउँमा त अब चुनावमा जाने जेन जी भनेर पनि अघि बढिरहनु भएको छ होइन। त्यसलाई चाहिँ अब wish you all the best भन्नुपर्छ होइन।
हजुर हजुर।
अब यो भनिरहँदाखेरि तपाईँहरूले यहाँ चुनावी वातावरण बनाउन वा तपाईँहरू आफै पनि चुनावमा उठ्ने गरी केही तयारी गरिरहनु भएको छ?
अब त्यो विषयमा भनेको मैले भने त जेन जी भनेको हामीले दमकमा पनि एउटा भरिसके सङ्गठन होइन नि त, यो त एउटा उमेर समूह हो नि त। अब मैले चिनेका फ्रेन्ड सर्कलहरूमा अथवा जेन जी उमेरका दाजुहरूमा दिदीहरूमा चाहिँ मैले त्यसरी कोही उठ्ने तयारी, अब म त अहिले उठ्ने तयारीमा छुइनँ, अरू कोही उठ्ने तयारीमा हुनुहुन्छ भन्ने मलाई जानकारी पनि छैन। अब कोही भित्री रूपमा प्लानिङ गरिरहनु भएको छ भने यो त एउटा उमेर समूह हो, जो पनि उठ्न पायो, जसको पनि अधिकार छ, त्यो कुरामा चाहिँ मलाई थाहा भएन होइन को उठ्न आँट्नु भएको छ। मैले भने त अब चुनावको लागि के तयारी भन्दाखेरि शान्तिपूर्ण ढङ्गले चुनाव गराउने हो हाम्रो प्लान भनेको। अनि अब अवेरनेस प्रोग्राम फैलाउने हो, टोल टोलमा गएर फैलाउने हो। अब अझै उम्मेदवारहरू सबै घोषणा भइसक्नु भएको छैन क्षेत्र नम्बर 5 को, अब बिस्तारै उहाँहरू भइसकेपछि को उम्मेदवार ठिक रहेछ, मलाई को लाग्छ, अर्को जेन जी उमेर समूहको मान्छेलाई को लाग्छ, त्यही अनुसार अब कसको लागि चाहिँ बेसी सबैको धारणा मिल्छ हो, त्यही अनुसार अनि सबैलाई एउटा अवेरनेस पो फैलाउने हो कि भन्ने हाम्रो प्लान छ।